भए जमाया घुमेर माया। या।
के भने अघि? गेस्ट आयो भने राम्रोसँग हेर्ने भने होइन?
Hello everyone, welcome back to my channel है। आज फेरि पनि सोनुहाङ लिम्बू चाहिँ नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छ। हजुरले टाइटल र थम्बनेल हेरेर त थाहा पाइसक्नुभयो होला होइन। र सबैजना होप सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र आज मैले चाहिँ खण्डे सृजन क्रिएसन युट्युब च्यानलबाट चाहिँ एउटा भिडियो लिएर आएको छु, जुन चाहिँ हजुरहरूले त्यो च्यानलबाट पनि हेरिराख्नु भएको छ होला। अनि उहाँको च्यानलमा चाहिँ एकदमै राम्रो राम्रो भिडियोहरू, कमेडी भिडियोहरू आउँछ। अनि उहाँहरूको चाहिँ बर्गर हाउस छ होइन। उहाँहरूको चाहिँ जति पनि स्टाफहरू हुनुहुन्छ सबैजना मिलेर चाहिँ उहाँहरूले चाहिँ जुन कमेडी भिडियो गर्नुहुन्छ, एकदमै मल्टी ट्यालेन्ट हुनुहुन्छ होइन सबैजना के। मलाई एकदमै पर्सनली एकदमै मनपर्छ। अनि हजुरहरूलाई पनि मनपर्छ होला। हेरौँ गाइस, सँगै बसेर हेरौँ है त।
बहिनी, तिमीलाई टिप्स छोडिराखेको छ है।
के भएछ?
के गरिरहेछ?
तेरो टिप्स मैले लगेँ।
टिप्स चोर्नको आइडिया गाइस।
तँलाई मेरो टिप्स चोर्ने?
पैसा नि के तेरो मेरो। गएँ म प्लेन सिजर्समा मेहेन्दी लाउन।
यसलाई रोक, म सरलाई भनिदिन्छु। सर, सर, मेरो टिप्स चोरेर लग्यो डलीले, मेहेन्दी लगा।
सर, सर, सर। कस्तो के अनुहार, कस्तो एक्सप्रेसन डेन्जर छ है। हाम्रो यो बहिनीको एक्टिङ चाहिँ एकदम बवाल। मेरोभन्दा त खतरा। म त जान्दै जान्दिनँ। मेरोभन्दा त कति माथि माथि भनौँ न, धेरै हाई लेभल।
सर, मेरो टिप्स चोरेर लग्यो डलीले, मेहेन्दी लगाउने भनेर गएको छ।
होइन, के भन्छस् है? तेरो टिप्स चोरेर लग्यो अरे? रुक, त्यसलाई आउनु दे, म त्यसलाई ठिक गर्छु। त अहिले चिन्ता नगर, राम्रोसँग काम गर्न जा त।
हस् सर, काम नि गर्ने कि नगर्ने?
रुको त।
त्यो डल्लीले जाने मैले के गर्नुपर्छ भनेर।
ओ आन्टी, के भयो?
के भयो भने के भएन भन्ने, कामै गर्न मन लागेको छैन अल्छी लागेर।
हो, मलाई नि अल्छी लागिरहेछ। औ, यहाँ मोबाइल चलाएर बस्ने।
हो, मलाई नि अल्छी लागेको छ, म त यहाँ सुतेर बसिदिन्छु।
ओइ, के हो पारा तिमीहरूको यो? लथालिङ्ग परेछ कोही, मोबाइल चलाउँदैछ कोही। काम गरेर के गर्न तिमीहरू, हँ?
सर, अल्छी लागिरहेछ।
मलाई थाहा छ तिमीहरूलाई किन अल्छी लागिरहेछ। मेहेन्दी लाउनु जान्न पाएर होइन त प्लेइङ सिजर्समा। ठिक छ। ओहो, तिमीहरूको लागि ल 500 रुपियाँ। यो 500 रुपियाँ म त्यसलाई दिन्छु जसलाई चाहिँ सबैभन्दा बढी अल्छी लाग्छ। ल, हात उठाउ त, कसलाई सबैभन्दा बढी अल्छी लाग्छ?
मलाई सर।
ओइ अन्ते, तँलाई चाहिँ अल्छी लागेन? हातै उठाएन तैँले त पैसाको लागि पनि।
सर, मलाई त झन् एकदम अल्छी लागेको छ नि।
अनि किन हात नउठाएको अल्छी लाग्यो?
सर, मलाई त उठ्न नै अल्छी लाग्यो, हात उठाउन नै अल्छी लागिरहेछ।
ओहो, भनेपछि तँलाई पनि एकदम अल्छी लागेको छ। ल, यो तँलाई यो पैसा, मेहेन्दी लगाएर आइस त।
ए, हो सर, मेहेन्दी लगाउन जानु पर्यो सर।
रिसायो बहिनी, रिसायो, रिसायो।
जाने भए जमाया घुमेर माया। या।
ओइ डली, के हो पारा? कहाँ गइरहेको तँ?
जहाँ गएर नि के मतलब? मेहेन्दी ल्याएर।
सिनियरसँग बोल्ने तरिका तेरो यही हो? सर नभएको खण्डमा यहाँको बस म हो, बुझिस्? राम्रोसँग काम गर्ने त्यहाँ।
तँ चाहिँ कहाँ जान नि?
तेरो बससँग बोल्ने तरिका यही हो?
कहाँ जाला भनेर पो सोधेको त।
हो, यसो राम्रोसँग सोधे त भइहाल्यो नि। ल, यो 50 रुपियाँ, केरा लिएर आइज, म केरा लिन जान लाग्थेँ।
हस्।
ओइ करिने, मोबाइल चलाएर कहाँ जान्ला? यहाँ म हिसाब गरिरहेको छु, त्यहाँ गेस्ट आयो भने राम्रोसँग हेर्ने त्यहाँ, बुझ्यो?
हस् हजुर।
के गर्छ होला है?
ओइ करिने, मैले तँलाई के भने अघि? गेस्ट आयो भने राम्रोसँग हेर्ने भने होइन? त्यहाँ गेस्ट आएर बसिसक्यो, हेर्नु पर्दैन?
हस्, म गएर राम्रोसँग हेरिहाल्छु नि।
उसले भनेअनुसार त गरेँ कि अन्त गएर अब राम्रोसँग हेर्नु भनेपछि त गएर त हेरिदिइरह्यो क्या। कति सोझो, यति धेरै सोझो हुनु पनि ठिक होइन है।
बहिनी सुन त, होइन के हो, हेरी मात्र रहेछ, मेरो कुराको त जवाफै दिँदैन। ओ बहिनी,
एक्सक्युज मी म्याम, के भयो?
होइन यो बहिनीले एउटा कुरा सोध्छु भनेको हेरी मात्र रहेछ।
ओइ करिने, के हो पारा?
तपाईँले गेस्टलाई राम्रोसँग हेर्नु भन्नु भएन, म त्यही भएर राम्रोसँग हेरिरहेको।
अन्त
तँलाई उजा काम नलाग्ने भइसकेछ। हेलो म्याम, हजुरलाई के चाहिने होला?
म चाहिँ अनिताको दिदी हो, ऊ चाहिँ एकछिन कामको लागि बाहिर गएको रहेछ अनि उसको सट्टामा काम गर्न आएको।
काम त गर्ने भनेर आउनुभयो, के काम आउँछ तपाईँलाई?
मलाई सबै आउँछ, म बिए पास हो।
बिए पास, यहाँ पोछा लाउन आउँछ?
त्यो पोछा लाउने काम मैले अहिलेसम्म गरेको छैन।
अनि भाँडा माझ्न आउँछ, टोइलेट सफा गर्न आउँछ?
भाँडा माझ्ने काम, पोछा लाउने काम, त्यस्तो काम मैले गर्दैन होला। म त बिए पास भएको मान्छे हो।
बिए पास, बिए पास।
म बिए पास।
अनि यहाँ वेटरले जसरी सर्भिस गर्न आउँछ त?
बिए पास पो हो त। त्यसरी वेटरको सर्भिस काम गर्दाखेरि अरूले देख्यो भने मलाई लाज हुँदैन?
अनि यहाँ चाहिँ के चाहिँ काम गर्ने त?
अनि गर्न चाहिँ किन आएको त होइन?
बिए पासको सर्टिफिकेट पो छ त, जे काम गरे पनि सक्छु।
ओइ करिने, यसलाई काम सिका त, जा।
खतरा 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 खतरा।
ए हस्, म तिमीलाई पहिला केही कुराहरू सिकाउँछु, तिमी कतिको दयालु छौ?
म एकदम दयालु छु।
कसरी दयालु?
मैले मेरो बहिनी अनिताको लुगाहरू सबै बेचिदिएको।
अनि लुगा बेचेर चाहिँ कसरी दयालु भयो त?
किन हुनु नि, त्यसलाई जहिले लुगा धुनाले कहिले यो दुख्यो कहिले त्यो दुख्यो भनेर हुन्छ, त्यही भएर मैले सबै लुगा लगाएर बेचिदिएको। त्यही लुगा नभएर त काममा नआएको नि। देख्यौ त कतिको दयालु छ म।
ओहो, धेरै दयालु रहेछ। अनि बाठी चाहिँ कतिको छ त?
बाठी त म एकैछिन है, यसमा एउटा 50को नोट छ, एउटा 100को नोट छ। टिप्स पायो भने तिमी कुन उठाउँछौ?
म त 100 रुपियाँ उठाउँथेँ नि।
म भएको भए दुइटै लिन्थेँ नि। देख्यौ कतिको बाठी रहेछ म।
गरे बाटो गरे बाटो।
ए नसक्ने रहेछ।
ल केरा लिएर आए।
ल 50
50 रुपियाँको केरा एउटा मात्र?
महँगो रहेछ, 50को दुईटा मात्रै आयो।
दुईटा भए अर्को केरा खै त?
अर्को यही हो कि?
के भन्छ यो? 50को दुईटा आयो, यो एउटा छ, अर्को खै त?
यही हो कि अर्को?
पक्कै पनि उसले खाइसकेको हुन्छ होला।
दुईटा केरा लिएर आह भन्छ। अघिदेखि म अर्को केरा खोजिरहेको छु, अर्को केरा यही हो यही हो भनेर मलाई पागल बनाउँछ।
अर्को यही हो कि? पहिला चाहिँ सोध्नु न।
ल ठिक छ, अर्को यो भने पहिलो केरा चाहिँ खोइ त?
पहिला त खाइदिएँ मैले।
खाइदिस् रे? यहाँ बर्गरको लागि लिएर आएको केरा कसरी खाइदिस् तैँले? कसरी खान सक्छ?
ल ल देखाइदियो यसरी खाने ल।
यसरी खाइदिएको के?
ल खा।
ल
ए काम नलाग्ने भइसक्यो।
ओइ करिने,
छैन, मुस्कानले जिस्काएको त।
ल
मुस्कान दिदी,
बिचराले कति गाह्रो भएर पुरा हाँस्नु पनि खोजिरहेछ क्या।
के गरेर मलाई किन पान्छमा?
मैले होइन, मैले होइन, डल्लीले हो, डल्लीले।
आयो बोस, आयो बोस।
ओए के पारा हो यो? आम्मै पानी पानी छ, के पारा हो मुस्कान, किन भिजे त?
सर यिनीहरूले मलाई पानी छेपेको।
सर मैले होइन, यो सब डल्ली दिदी फसाएको मलाई।
तिमीहरूको पारा, तिमीहरूको रुख त्यो डल्ले। ओए डल्ले यहाँ जा,
हजुर सर।
के पारा हो त? तैँले यहाँ विध्वंस गरेको जस्तो यहाँ पुरै पानी राखेर तैँले चाहिँ छ्याप्नु लगाएर त यहाँ पर्नेलाई।
सर यो मुस्कानले मलाई तपाईँ नआउँदाखेरि कति पिट्यो, कति हेप्यो, त्यही भएर मैले पनि पान छ्यापिदिएँ।
रिस पोखेको रहेछ है।
मुस्कान के हो त? सिनियर भएर तेरो पारा यस्तो हुन्छ?
सर तपाईँ नहुँदैन होला, मैले तह लाउनु पऱ्यो नि त। अनि तपाईँ जानु चाहिँ कहाँ भएको?
कहाँ गएको थियो अरे, कहाँ गएको थियो अरे? जहाँ गए पनि मैले राम्रोसँग हेरिरहेको थिएँ सिसिटिभीमा सबै कुरा, तिमीहरूको सबै चर्तीकला के के गरेको छ, पिटाइ खान्छ, यो गरेको छ, त्यो गरेको छ। ओहो तिमीहरूले त मन नहुँदाखेरि विध्वंसै गर्दो रहेछ त। अनि को नयाँ केटी पनि आएको थियो, अनि के के भनिरहेको थियो, के के सिकाउनु खोजेको कि नयाँ स्टाफ हो कि, मलाई केही सोधपुछ पनि छैन, केही पनि छैन, मलाई केही जानकारी पनि छैन। र अर्को कुरा, आज खासमा म कहाँ गएको थिएँ भने तिमीहरूलाई म भन्छु, म आज तिमीहरूको लागि भनेर एउटा पार्टी दिनु पऱ्यो, एउटा गेम खेलाउनु पऱ्यो, एउटा राम्रो कार्यक्रम गर्नु पऱ्यो भनेर त्यसरी उ गर्न गएको थिएँ। जुनमा चाहिँ जसले जित्छ त्यसको लागि चाहिँ मैले एउटा आइफोन गिफ्ट दिन्छु भनेर सोचिरहेको थिएँ।
आइफोन
बुझेछस्?
बाफ्रे बाप, एक्सप्रेसन
मैले यस्तो देखेँ सर, खेल्ने खेल्ने हामी पनि आयो के गेम खेल्ने।
सर, त्यो अन्तको दिदी हो कि मैले काम सिकाइदिएको।
ल खेल्ने त भनिस्, ल भन त मुस्काने पहिला त तैँले आइफोन जितिस् भने तैँले के गर्छस्? अनि डल्ली तैँले आइफोन जितिस् भने के गर्छस्?
सर, म त आइफोन जित्यो भने खुसीले पेन्ट हुन्छ होला नि।
सर, म त नाच्छु।
नाच्ने अर्को फ्रेन्ड हुने त नाचेर हिँड्नु थालिस् भने यहाँ काम कसले गर्ने? त फ्रेन्ड भइस् भने यहाँ बारमा काम कसले गर्ने? त्यसो भएपछि यो क्यान्सल, गेम क्यान्सल, रद्द, बुझिस्? अनि त्यो अन्तिमको दिदीले चाहिँ के काम गर्छ त? के गर्न लगाइस् तिमीहरूले?
बिए पास भएको मान्छेले के गर्दो रहेछ र?
खै बिए पास गरेर भन्छ, यो काम गर भने नि गर्दैन, यो काम गर नि आउँदैन आउँदैन, के हो यो बिए पास मात्र भन्दा।
त्यसका बिए पास मैले जानेको छ के गराउनु पर्छ भनेर। भाँडा जति सब त्यसलाई मजाउने, टोइलेट जति सब त्यसलाई खटाउने। अनि त्यसपछि तिमीहरूले पनि यहाँ राम्रोसँग काम गरेन भने तिमीहरू सबैजनालाई मैले भाँडा माझ्ने मात्र काम लगाउँछु है, होस गरेस्।
ल
म त बिए पास भएर टोयलेट घोटिरहेको, तपाईँ के पास हुनुहुन्छ?
केही गर्नु नजाने मान्छे टोइलेट साफ गरिरहेको छ। ल साथीहरू, फाइनली मलाई चाहिँ एकदमै राम्रो लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो होइन, कमेन्ट गर्नुहोला। अनि त्यहाँदेखि जति पनि हाम्रो कमेडी बर्गर भनेर चाहिँ चिनिनुहुन्छ होइन, एकदमै हुन्छ नि सबैजना नै मल्टी ट्यालेन्ट क्या, सबैजना, बाप रे बाप, कोहीभन्दा कोही कमी छैन क्या। देख्नु होला तपाईँहरू सबैजनाले। सबैजना बहिनीहरूलाई होइन एकदमै शुभकामना, यस्तै गर्दै जानु, धेरै राम्रो छ। मैले त धेरै धेरै भिडियोहरू पनि हेरेको होइन, एकदमै बबाल बबाल भिडियो बनाउनु भएको छ, गएर पनि हेर्न सक्नुहुन्छ, जुन चाहिँ म लिङ्क राखिदिनेछु, जुन युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुनेछ। र जति पनि उहाँहरूको सपोर्टर हुनुहुन्छ, प्लिज मलाई पनि सपोर्ट गर्नुहोला भन्न चाहन्छु। र अब यस्तो यस्तै भिडियोहरू फेरि पनि ल्याउने बाचा गर्दै आजको लागि चाहिँ यति नै गाइज होइन, फेरि नेक्स्ट भिडियोको साथमा उपस्थित हुनेछु भन्दै बिदा हुन चाहन्छु। नमस्ते, जय नेपाल।